श्री पोंचोकों तमु परिवार पोखराको साधारण सभा तथा अधिवेशनको कार्यक्रममा आज समाजका सदस्य धनबहादुर टु क्याप्रे तमुको श्रीमती चेतकाशी तमु स्योबाट हाम्रो समाजको सबै बाबाहरूलाई 122 वटा जन्तर, त्यो जन्तर देखाउनु त, एक फेर जन्तर देखाइदिनु। यस्तो खालको पहिले पहिले अब रोदीमा आफ्नो चेलीहरूले चाहिँ सबै मैमाहरूलाई अब परेफैयाहरूलाई इस्यु गर्थ्यो भने अहिले समाज घरमै 122 वटा इस्यु गर्दैछ। त्यसको साथसाथमा हाम्रो बाबाहरू अस्ति दुध पोखरी गएको थियो, त्यहाँ दुध पोखरीबाट ल्याएको बुगी फुल र सुनफुल मिलाएर त्यो पनि त्यसमा प्लस गरेर दिनुभएको छ। अब अध्यक्ष हाम्रो पोंचोकों तमु परिवार पोखराका अध्यक्ष श्री सुबेदार मेजर राजकुमार कोम्सी तमुकोबाट पहिले इस्यु गरिरहेको छ। ल, सुरु गर्नु।
त्यसै गरी सदस्यता नवीकरणको काम पनि चलिरहेछ, त्यसलाई पनि सिद्ध्याइदिनु होला। र त्यसपछि आजको उपस्थिति, आजको यो हाम्रो साधारण सभा र चौथो अधिवेशन भएको हुँदाखेरि आजको बैठकमा दुई तिहाई सदस्यहरू उपस्थित हुनुपर्छ। त्यो हिसाबले सम्बन्धित व्यक्तिले मात्रै त्यहाँ आफ्नो हाजिरी जनाइदिनु होला अथवा त्यहाँ आफ्नो दस्तखत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र कतिपयले आफूले लेख्न सक्नुहुन्न भने त्यहाँ दाहिने हातको बुढी औँलाको न्याप्से लगाइदिए पनि हुन्छ। हात नचल्नेहरूले कृपया त्यसरी आफ्नो उपस्थिति जनाएर यो कार्यक्रमलाई अगाडि बढाउन सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
खोइ त सुनफुल पनि होला, काम आफै पनि। मलाई दिएन त सुनफुल। ए, ल। धेरै धेरै धन्यवाद। ओहो, च्याउ लिमु ल। म आज यहीँ झुन्डाउँ। आज यहाँ झुन्डाउनु नि त। तनार च्याउ म।
यो जन्तर नपाउने बाबाहरू कोही?
आएको नाम पुकार्ने हो, टिक गर्ने हो, बस।
भयो?
अहिले गर्छु। मेरो काम मेरो हातै।
ल।